बालेन झापाको क्षेत्र नम्बर 5बाट चुनाव लड्दै केपी शर्मा ओलीसँग डाइरेक्ट भिड्दै विवेक थपाले अस्ति भन्दै थियो, दम भए आएको देखायो भन्थ्यो, किन डरायो भनेर भन्दै थियो। अब आउँदैछन् बालेन शाह, आँट र हिम्मतका साथ आउँदैछन्। झापावासी एकचोटि देशको मुहार फेर्नको लागि एकचोटि तपाईँहरूको योगदान ठुलो हुनेछ। बालेन शाह अझै बालेन शाहले अब हामी आउँदैछौँ भनेर भनिसकेपछि सङ्केत पक्कै न पक्कै झापा 5कै दिएका हुन्। हामी त्यसमा विश्वस्त छौँ, हामी विश्वास गरेका छौँ। र यदि बालेन शाह साँच्चीकै झापा 5बाट आएर चुनाव लडे भने तपाईँहरूको देशको मुहार फेर्नको लागि झापावासीको हात धेरै ठुलो हुनेछ। देशको आमूल परिवर्तनको लागि झापावासीको जति योगदान कसैको हुने छैन। र झापावासीले सोच विचार गरेर भिउटारमा बाख्रा चरा जस्तो होइन कि देश अगाडि लैजानका लागि चाहिँ धेरै सोच विचार गरेर मतदान गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरो, बालेन शाह निकै ठुलो च्यालेन्जिङ कुरा हो यो। बालेन शाहको लागि सिधै गएर केपी शर्मा ओलीसँग च्यालेन्ज गर्नु, कि त केपी शर्मा ओलीलाई फाल्छु कि त म फालिन्छु राजनीतिबाट भनेर च्यालेन्जिङ गर्नु भनेको लास्ट एकदम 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 टफेस्ट डिसिजन हो जस्तो लाग्छ मलाई। अनि बालेन शाहले यत्रो आँट लिएका छन्, साँच्चीकै बालेन शाहले अब हिजोसम्म पदको माया हो, पदको माया हो भन्नेहरू बालेन शाह यदि झापा 5बाट कन्फर्म अब आइसक्यो, यो बालेन शाहले दिइसकेपछि कमसेकम कन्फर्मै हो लगभग लगभग है। अब साँच्चीकै पदको लागि हो भएको भए कुनै सुने अब काठमाडौँ कुनै एउटा क्षेत्रबाट उठेर हुन्छ नि पद सुनिश्चित गर्थे होला, तर सिधै गएर कि त त्यसलाई फाल्छु कि त म फालिन्छु भनेर यत्रो हिम्मत र आँट बोकेका छन् भनेपछि अब पदको लोभ हो कि देशको माया हो कि देश डुबाउनेको माया हो कि देश बनाउने माया हो भन्ने कुरो राम्रोसँग बुझ्दा हुन्छ झोलेहरूले। अनि फेरि अब के के भन्ने होलान्, तर अरू जेसुकै भने पनि सबभन्दा मेन टार्गेट भनेको यहाँ झापावासीसँग छ। झापावासीसँग गुनासो हुनेछ कि त झापावासीलाई धन्यवाद हुनेछ। र झापावासी 10 औँला जोडेर म तपाईँलाई बिन्ती गर्छु, कृपया देशको मुहार फेर्नको लागि एकचोटि तपाईँले बालेन शाहलाई हेर्नुहोला, घन्टी बजाइदिनु होला, विगतका दिन भुलिदिनु होला र नयाँलाई मौका दिनुहोला भन्न चाहन्छु। एउटा भोट, एउटा मिसन, बालेन शाहलाई प्रधानमन्त्री।